प्रमुख प्रशासकीय अधिकृतको विवादपछि झण्डै गायब जस्तै देखिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि आक्रोशित रूपमा सामाजिक सञ्जालमा देखा परेका छन्। विषय उही काठमाडौँ टावर निर्माणको हो। त्यो विवादका बारेमा महानगरका मेयर बालेनले फेरि पनि आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकबाटै भवन र नक्सा पासको विषयमा धेरै कुरा रहेको बताएका छन्। कसरी महानगरलाई 1 अर्ब भन्दा ठूलो क्षति हुन्थ्यो यदि त्यो काम भयो भने। कहिले यस्तो साझेदारी देख्नु भएको छ जहाँ ठूलो लगानीकर्ताले 3 कमाउँदा सानो लगानीकर्ताले 100 कमाउने? काठमाडौँ टावरमा काठमाडौँ महानगर ठूलो लगानीकर्ता हो, उनले भनेका छन्। यसको पूर्ण जानकारी नपाउँदा तपाईलाई लाग्न सक्छ जाबो नक्सा पासकै कुरा त हो नि, कति लम्ब्याएको। तर यो त्यति सामान्य छैन। यो भवन र नक्सा पासको पछाडि धेरै कुरा छन्। कुनै एक घोटालाका लागि कसरी नीतिगत भ्रष्टाचार हुन्छ, कसरी कर्मचारीहरू परिचालित हुन्छन् र कसरी जनप्रतिनिधिहरू पनि प्रभावित बन्छन् भन्ने यो एक नक्सा पासको विगत, वर्तमान र उद्देश्यले देखाउन सक्छ। उनले भवनको स्वीकृति दिँदा आर्थिक चलखेल भएको विषय अध्ययनको विषय भएको पनि बताएका छन्। 2073मा 12 तलासम्मको स्वीकृति दिँदा तत्कालीन महानगर नेतृत्वले वार्षिक चौथो वर्षसम्म रु 98,33,333 का दरले र पाँचौं वर्ष रु 1,43,70,833 हुँदै तीसौं वर्ष रु 3,90,94,663 महानगरले प्राप्त गर्ने गरी सम्झौता गरेको थियो। उनले अगाडि लेखेका छन्, जुन 2 तला पार्किङ सहित 12 तलासम्मको थियो। काठमाडौँको मुटुमा रहेको व्यावसायिक कम्प्लेक्सबाट महानगरले प्राप्त गर्ने आर्थिक लाभ त्यति न्यून कसरी हुन पुग्यो, त्यसमा के कस्ता चलखेल भए भन्ने आफैमा महानगरको विषय हो। सम्बन्धित निकायले अध्ययन गर्छ भने पूर्ण सहयोग गर्न तयार छु, उनले लेखेका छन्। आउनुस् बालेनले लेखेको यो लामो स्ट्याटसका केही बुँदाहरू यहाँ प्रस्तुत गर्दैछौँ। 12 तलालाई 19 तला बनाउँदा थपिने 7 तलाको क्षेत्रफल करिब 1,28,000 वर्गफुट हो। प्रति वर्गफुट रु 150 मात्र मानेर हिसाब गर्ने हो भने पनि 7 तलाबाट मात्रै न्यूनतम रु 1,92,00,000 भाडा हुन आउँछ, जुन वार्षिक 23 करोड भन्दा बढी हो। सोच्नुहोस् त, अबको 30 वर्षपछिसम्म त्यसको भाडा कति हुन्छ होला? 2 वर्षमा 10% भाडा बढ्नु त सामान्य नै हो। त्यति मात्रैले पनि 30 वर्षमा प्रति वर्गफुट रु 670 भन्दा माथि हुन आउँछ। यसबाट 1 अर्ब भन्दा बढी त थपिएको 7 तलाको भाडा मात्र मात्रै आउनुपर्ने हो। यत्तिकै नक्सा पास भएमा महानगरले लिने भनेको त त्यो बेलाको सम्झौता बमोजिमकै रकम रु 3 करोड हो। यसबाट महानगरलाई कति आर्थिक हानि हुन्छ र ठेकेदारलाई कति फाइदा पुग्छ भन्ने हिसाब गर्नुहोला। यो सबै नीतिगत रूपमा नै मिलाउनका लागि त्यसबाट हुने अर्बौंको फाइदाका लागि ठेकेदारले कसैलाई 5 करोड दिनु उसका लागि आर्थिक नोक्सानी होइन। देखिने लगानीकर्ता केही व्यक्ति भए पनि त्यसको पछि को को छन् आफै बुझ्न सक्नुहुन्छ। र रह्यो अर्को कुरा, ठेकेदारलाई आर्थिक क्षति गरिदिनेकै लागि 19 तला बनाउन आपत्ति प्रकट गरेको होइन। सो भवन निर्माणमा धेरै कुराहरूमा लापरवाही, जबरजस्ती र अवैधानिक कामहरू भएका छन्, जसले कानुनी प्रक्रिया मात्र मिचिँदैन, भवनमा जोखिम पनि बढाएको छ। जानकारीका लागि केही बुँदाहरू यस प्रकार छन्। 1. भवन निर्माणको मापदण्ड र नेपाल सरकारको निर्माण संहिता अनुसार सबै कुरा मिल्ने भए वैधानिक रूपमा 12 तलालाई बढाएर 19 तला बनाउन पनि सकिन्छ। त्यसका लागि सम्झौता पुनरावलोकन हुनुपर्छ। आर्थिक विश्लेषण गरी सम्झौता रकम समायोजन हुनुपर्छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्छ। यसका लागि आर्थिक, प्राविधिक तथा सामाजिक विश्लेषणको काम पीपीपीबाट हुँदै आएको थियो। ती सबै कुरालाई व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको छ। 2. टावर निर्माण सुरु गर्नुभन्दा पहिला मिति 2072 साल असार 22 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले फार बढीमा 2.41 भन्दा माथि जान नमिल्ने अर्थात् 12 तलाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति दिएको थियो। तर तला थप प्रक्रियामा काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको पाइएन। 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो। तल्ला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन नगर्नुपर्ने हो। यदि हो भने नेपाल सरकारले नै बनाएको नियम मापदण्ड संशोधन कागजमा लेख्न मात्र बनाइएको हो, व्यवहारमा लागू गर्न होइन भनेर नेपाल सरकारले बोल्नु पर्यो। म आफै स्ट्रक्चरल इन्जिनियर हुँ। सेस्मिक डिजाइन स्ट्रक्चरल एनालाइसिस गर्दा एनबीसी स्ट्यान्डर्डमा 19 तला निर्माण गर्दा अध्ययनले भन्छ 70% भन्दा धेरै कलम फेल हुन्छ। 2078 सालपछि निर्माण हुने भवनहरूको हकमा एनबीसी अनिवार्य गरिएको छ। त्यसैले नियम अनुसार स्ट्रक्चर डिजाइन अप्रुभ नहुँदासम्म नक्सा पास प्रक्रिया अघि बढ्न सक्दैन। स्ट्रक्चर एनालाइसिस फेल हुँदाहुँदै पनि नक्सा पास गर्नु गम्भीर त्रुटि हो। 4. प्लिन्थ लेभलसम्मको अनुमति लिई सुपर स्ट्रक्चर नै नलिई 12 तला बनाइरहेको भन्ने आधार देखाई तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले सोही बमोजिम ब्रिफिङ समेत गरेको हुँदा अनुमतिभन्दा हेरफेर गरेकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम 5 लाख जरिवाना तोकेको हो। यो जरिवानाले नक्सा पास गर्ने अनुमति दिएको भन्ने अर्थ कदापि लाग्न सक्दैन, किनभने नक्सा पासको अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074ले मेयरलाई होइन प्रमुख प्रशासकीय अधिकृतलाई दिएको छ। बनिसकेको भवनलाई जरिवाना गरिसकेपछि 12 तलासम्मका लागि मात्रै नक्सा स्वीकृतिको प्रक्रिया अगाडि बढेको हो। 19 तलासम्म बढाउनका लागि के के प्रक्रिया गर्नुपर्थ्यो भन्ने कुरा माथिका बुँदाहरू 1 र 2 मा पुनः पढ्नु भए थप स्पष्ट हुन पुग्छ। सो विषयलाई विभागीय प्रमुखहरूको रायमा पनि लेखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 35 अनुसार प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको नक्सा स्वीकृति गर्न प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश भएकोमा नक्सा पास बिना बनेको प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न यही ऐनको दफा 39 को उपदफा 5 को व्यवस्था अनुसार प्रमुख प्रशासकीय अधिकृतले प्रमुख समक्ष पेश गरेकोमा मिति 2080 पुस 3 मा श्रीमान प्रमुखज्यूबाट 5 लाख रुपियाँ जरिवाना तोकिएको देखिन्छ। यसमा ध्यान दिएर पढ्ने हो भने बुझ्न सकिन्छ कि प्रमुख प्रशासकीय अधिकृत समक्ष नक्सा पासका लागि फाइल पेश भयो, तर त्यो मलाई पेश भएको कुरा नक्सा पासका लागि थिएन। नक्सा पास बिना बनेको प्लिन्थ लेभलभन्दा माथि सुपर स्ट्रक्चरको भवनलाई जरिवाना गर्न चाहिँ थियो, जुन मात्रै मेयरको क्षेत्राधिकारभित्र पर्थ्यो। त्यही बमोजिम हुनेसम्मको सबैभन्दा बढी कारबाही मैले गरेको हुँ। शब्दहरू घुमाएका सरकारी टिप्पणीहरूले कतिपयलाई समाचार बनाउन र धारणा बनाउन गलत दिशामा डोहोर्याएको छ। यसबारेमा प्रष्ट भई सही धारणा र समाचार बनाउन तथा यसअगाडि प्रसारण भएका मेयरले 5 लाख जरिवाना तिराएर नक्सा पास गराइएको भन्ने समाचारहरू सच्याउन अनुरोध गर्दछु। 5. काठमाडौँ महानगरपालिकाको भवन निर्माण सम्बन्धी कार्यविधि 2080 जुन मैले मात्रै बनाएको होइन, कार्यपालिकाले बनाएको हो। जस अनुसार नक्सा पास प्रक्रिया तथा स्वीकृति अनिवार्य रूपमा EBPS प्रणाली अनलाइन मार्फत गर्नुपर्छ भन्ने व्यवस्था छ। EBPS प्रणालीमा हेर्दा आज पनि उक्त नक्सा पास भएको छैन। कि संघीय सरकारले रुचाएर पठाएको सहसचिवले महानगरको कार्यविधि पछ्याउन पर्दैन? त्यसको विपरीत गरे पनि हुने हो? यो प्रश्न गर्नुपर्नेमा काठमाडौँका जनप्रतिनिधिज्यूहरू तपाईहरू नै आफैले बनाएको कानुन पालना नगरी सलखेल गर्ने कर्मचारीकै पछाडि कुर्नुपर्ने कारण के हो? यो ठूलो नीतिगत र आर्थिक घोटालाको अंश थिएन भने ढोका फोरी फोरी हाजिर गराउनु पर्ने बाध्यता के थियो? यसको जवाफ आफै दिनुहोला। तपाईहरूलाई माथिको आदेशको पालना गर्नुपर्ने होला, तर महानगरको नियम पालना गराउनु र त्यसको जानकारी सर्वसाधारणसम्म पुर्याउनु मेरो कर्तव्य हो। 6. छानबिन समितिले थप गरिएको समयभित्र प्रतिवेदन बुझाएन या बुझाउन दिइएन भन्ने पनि खोजीको विषय बन्न पर्छ। त्यसको सट्टा सम्बन्धित विभागीय प्रमुख, पूर्व विभागीय प्रमुख तथा कानुन विभागका विभागीय प्रमुखहरूले अध्ययन गरी नक्सा पास गर्न नसकिने राय दिए के त्यो पनि गलत थियो? उहाँबाट आफ्नो क्षेत्राधिकारमा पर्ने भूमिका अनुसार राय आयो। कसैलाई कारबाही नै गर्नुपर्छ भन्ने राय दिने अधिकार उहाँहरूमा थियो कि थिएन र उहाँहरूबाट आएको राय बमोजिम सुशासनका लागि आर्थिक तथा नीतिगत भ्रष्टाचार निमिट्यान्न पार्नका लागि अगाडि बढ्न आँट गर्ने नैतिकता हामीसँग थियो कि थिएन भन्ने गम्भीर प्रश्न छ। त्यो समयमा हामी को कुन कित्तामा उभियौँ भन्ने कुरा जगजाहेर भइसकेको छ। 7. तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले प्रक्रिया पुगेन, नक्सा पास गर्न सकिँदैन भनी दुई दुई पटक फिर्ता पठाएको नक्सा फाइल सरोज गुरागाई हाजिर भएको दोस्रो दिनमै आधिकारिक प्रणाली प्रयोग नगरी सम्बन्धित विभागीय प्रमुखलाई समेत थाहा नदिई नक्सा पास गरिदिनुपर्ने के कारण थियो? महानगरको अरू महत्त्वपूर्ण नगरी नहुने काम के कति गर्नुभयो आएको दुई दिनमै? केही त पक्कै थियो, होइन भने त लुकाएर गर्नुहुन्थेन होला। नगर प्रमुख र कार्यपालिका पनि PPP बोर्डसँग प्रत्यक्ष जोडिएको विषयमा 3 महिनापछि अरू कसैले उजुरी दिएर मात्र थाहा पाउनु पर्ने? यति विधि गोप्य तरिकाले काम गर्नुपर्ने के कारण थियो?
8. नियमित काम गरिरहेका प्रमुख प्रशासकीय अधिकृतलाई सरकार फेरिने बित्तिकै किन हटाइयो? उहाँ आएको जम्मा 7 महिना मात्रै हुँदै थियो। उनको ठाउँमा सङ्घीय सरकारले रोजेर सरोज गुरागाईलाई पठायो। जो आए पनि काम नै गर्ने हो भनेर हामीले सहकार्य गरिरहेका थियौँ, तर 3 महिनापछि करतुत थाहा भयो। उहाँले गलत गर्नुभयो। उहाँसँग अब विश्वास रहेन कि उहाँलाई महानगरले त्यति ठुलो जिम्मेवारी दिन सकियोस्। त्यसैले उहाँलाई फिर्ता गराएर अर्को पठाइदिनुहोस् भनेर सरकारलाई पटक पटक पत्राचार र संवाद गरियो, तर नतिजा सबैले देख्नु भएकै छ। अघिल्लोलाई बिना समय हटाइदिन सक्ने तर सरोज गुरागाईलाई नसक्ने किन थियो? सरकारले उनलाई केही विशेष म्यान्डेट दिएर पठाएको छ? सबैको जानकारीका लागि सरोज गुरागाईले कहाँ बसेर के कुरा गर्नुहुन्छ, कुन कागजमा हस्ताक्षर गर्ने अभ्यास गर्नुहुन्छ भन्ने हाम्रो चासोको विषय होइन। हामीले जान्ने यति हो कि महानगरको आधिकारिक EBPS प्रणालीमा अहिले पनि नक्सा पास भएको छैन। महानगरले आधिकारिक प्रक्रिया र प्रणालीबाट स्वीकृत नभएको कागजलाई नक्सा पास मान्दैन। यसबाहेक पनि हामीलाई थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो पनि बिस्तारै खुल्दै जाला। अन्त्यमा सो भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटिहरू भेटिएका छन्। महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिहरूको नाफाका लागि नीतिगत भ्रष्टाचार भएका छन्। विभिन्न प्रमाणहरू महानगरमा सुरक्षित छन्। चाहिएमा सूचनाको हक छ, हरेक नागरिकलाई प्रक्रिया पुर्याएर लिन सक्नुहुन्छ। अनि अर्को कुरा, हिल्टनको नक्सा पास पनि उहाँले नै उही दिन गर्नुभएको हो। यसमा पनि सचिवालयले अध्ययन गर्दैछ। यसबाहेक थाहा नभएका कति गल्ती गर्नुभएको छ त्यो बिस्तारै खुल्दै जाला। तपाईँहरू पनि कसैले महानगरमा यस्ता अनियमितता देख्नु भएको छ भने हामीलाई सूचना दिनुहोस्। तपाईँको परिचय हामी गोप्य राख्नेछौँ। गल्ती गर्ने कसैलाई पनि छुट छैन महानगरमा। अन्त्यमा लोकतन्त्र दिवस भ्रष्टाचार रहित समाज भएर मनाउन पाइयोस्, सबैलाई यही शुभकामना।